हेलो नमस्ते everyone, welcome back to the new video. So आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ लाउरे है, मेरो साथी। अब अहिले चाहिँ उहाँ छुट्टीमा आउनुभएको छ। सो यसो अब पोडकास्ट टाइपको हुन्छ कि अब यताउता त्यही गफगाफ, त्यो कारणले गर्दा भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। ल के छ सुरुमा अब परिचयबाट सुरु गरिदिनु दोस्त।
नमस्ते सबैजनालाई। मेरो नाम चाहिँ मोहन पुलामी मगर हो। हाल म चाहिँ अहिले 22 वर्षको भएँ र मेरो घर चाहिँ सुर्खेत जिल्ला वीरेन्द्रनगर 12 चनौटेमा रहेको छ। म चाहिँ इन्टेक 24मा चाहिँ भर्ती लागेको हो।
ठिक छ, आजको चाहिँ यस्तै छ है। अब राम्रो सेटअप पनि छैन, त्यस्तो रिस उठ्ने यताउता पनि भएन पोडकास्ट, सिधै नेचरमा गाइस है। यसो चराहरूको आवाज पनि सुनेर रिल्याक्स गर्नु, त्यही त होइन होइन। ल अब के छ, अब कति दिनको छुट्टीमा आयो? सेकेन्ड छुट्टी हो नि तिम्रो?
हजुर, यो चाहिँ मेरो दोस्रो छुट्टी हो।
ठिक
म चाहिँ 2.5 महिना अगाडि पनि आएको थिएँ र फेरि यो चाहिँ मेरो दोस्रो पटक भनौँ। फेरि म चाहिँ 4 हप्ताको छुट्टी आएको छु र हाम्रो नम्बरीहरू बी कम्पनीको नम्बरीहरूले चाहिँ 4 हप्ता 5 हप्ताको छुट्टी चाहिँ पाउनुभएको छ। त्यसैले चाहिँ यो छुट्टी चाहिँ अब पाएको छुट्टी चाहिँ नेपालमै गएर सदुपयोग गर्छु भनेर चाहिँ नेपालमा चाहिँ छुट्टी मनाउन आएको म चाहिँ।
छ, ठिक छ। अब अरू कुरा त के हो, अब त्यस्तै अब लाउरे कसरी भयो तिम्रो अब बच्चैदेखिको सपना या होइन पछि आएको सपना हुन्छ नि त होइन?
अब सबैजनाको चाहिँ आफ्नो आफ्नो स्टोरी हुन्छ, कसरी लाउरे भए भनेर चाहिँ। त्यसै गरी मेरो पनि आफ्नै स्टोरी छ, जुन चाहिँ म हजुरको अगाडि भन्न गइरहेको छु। जस म डिटेलली त भन्दैन, एकदम भेरी सर्टली भन्छु। जस म 7 क्लास 6 क्लास पढ्ने बेलादेखि नै जस म चाहिँ बच्चैदेखि मनभित्रैदेखि चाहिँ म चाहिँ ब्रिटिस आर्मी हुन्छु भन्ने चाहिँ त्यो सोच आउँथ्यो मलाई चाहिँ। अनि बिस्तारै जस ग्रोन अप हुँदै गएँ, अनि त्यसपछि ग्रोन अप हुँदै गएँ। त्यसपछि जस म चाहिँ 10 क्लासमा पढ्दै थिएँ। त्यति बेला चाहिँ ठ्याक्कै मेरो गाउँमा चाहिँ मेरो भान्जा, उमेरले चाहिँ जस ठुलै हुनुहुन्छ तर एज अ रिलेसनले चाहिँ मेरो चाहिँ भान्जा पर्नुहुन्थ्यो। अनि उहाँ चाहिँ भर्ती लाग्नुभयो। त्यो न्युज चाहिँ मैले सुनेँ। अनि ठ्याक्कै इन्टेक 19 को हुनुहुन्छ उहाँ चाहिँ। अनि जस नाम पनि म मेन्सन गरिदिन्छु, उहाँको चाहिँ सञ्जय रेगामी मगर हो। जस मेरो चाहिँ एउटा स्रोत भनौँ न, एउटा इन्सपिरेसनको स्रोत भनेको चाहिँ हाम्रो भान्जा हुनुहुन्छ, जुन चाहिँ उहाँले गर्दा चाहिँ मलाई अझ थप इन्ट्रेस्ट जाग्यो कि मलाई चाहिँ ब्रिटिस आर्मी हुन। अनि मैले चाहिँ जस उहाँको त्यो वे फलो गर्दै गएँ। अनि त्यसपछि 10 क्लास पास गरेँ। अनि मेरो उमेर अझै पुगेको थिएन, जस 11 पढ्दै थिएँ। त्यसपछि चाहिँ उमेर पुग्यो। अनि त्यसपछि चाहिँ मैले जस फर्स्ट एटेम्प भनौँ न पनि जस रजिस्ट्रेसनहरू जस अनलाइन फर्महरू भरियो, रजिस्ट्रेसन कट्यो। अनि त्यसपछि मलाई चाहिँ पोखरा पठाइदिनु भयो। मलाई चाहिँ जस पोखरा गएर चाहिँ ट्रेनिङ गर्नु मन लाग्यो। अनि जस ठ्याक्कै पोखराको जस अल्टिमेट होइन, जस गोर्खा अल्टिमेट फिटनेस सेन्टर, जस त्यो ट्रेनिङ सेन्टरमा चाहिँ बसेँ म चाहिँ।
गोर्खा
जस त्यति बेला चाहिँ उसँग चाहिँ भेट भएको है, मेरो फर्स्ट मिटअप चाहिँ त्यति बेला भेट भएको उसँग चाहिँ।
फर्स्ट मिट चाहिँ उहाँ
जस ठिकै भयो, जस ट्रेनिङहरू गरिन्थ्यो। अनि जस बिहान साँझ हुन्थ्यो ट्रेनिङहरू, एजुकेसनहरू जस राम्रै भयो। जस अनि रिजनल सिलेक्सनको लागि चाहिँ पोखरा छिरियो। अनि पोखरा छिरियो, अनि जस गयो। अनि एजुकेसन ठिकै भएको थियो। अनि फिजिकल पनि त्यस्तो राम्रो भएन भनौँ न।
भएन
जस अनफर्चुनेटली अब जस फाइनलमा चाहिँ नाम आएन। अनि मलाई चाहिँ त्यो रिजल्टको डेट माघ 1 गते थियो, डिसेम्बर 16, इङ्ग्लिस डेट चाहिँ डिसेम्बर 16 थियो।
डिसेम्बर 16
अनि मलाई चाहिँ त्यो रिजल्टको दिनले चाहिँ मलाई झन् मिहिनेत गर्न मन लाग्यो कि। अनि मैले चाहिँ एउटा आफ्नो बायोमा चाहिँ 16 December makes me more strong भनेर चाहिँ त्यो क्याप्सन चाहिँ मैले आफ्नो स्टोरीमा, आफ्नो बायोमा चाहिँ, फेसबुकको बायो अनि टिकटकको बायोमा चाहिँ त्यो लेखेँ कि। अनि मलाई चाहिँ जुन त्यो एउटा बायो लेखेँ नि मैले, अझ मलाई त्यहाँबाट चाहिँ अझ मिहिनेत गर्न मन लाग्यो कि।
इन्सपायर भयो।
अनि त्यसपछि जस सेकेन्ड एटेम्प चाहिँ जस एकदम मिहिनेत गरेँ मैले सुरुदेखि नै, त्यो फर्म खुल्नुभन्दा धेरै अगाडिदेखि नै जस दौडिन जाने, अनि जस त्यो म्याथहरू इङ्ग्लिसहरूको चाहिँ प्र्याक्टिसहरू सेटहरू त्यो चाहिँ गरिरहने। अनि त्यसपछि जस अनलाइन फर्म खुल्यो, अनि अनलाइन फर्म पनि भरेँ। त्यसपछि जस अनलाइन फर्म भरेको लगभग 1.5 महिना 2 महिनापछि चाहिँ फर्स्ट रजिस्ट्रेसन भयो, गयो रजिस्ट्रेसनमा। अनि त्यति बेला जस 12 पटक हेभिङ मजाले हान्ने हो। त्यसपछि नर्मल मेडिकल, हाइपर एक्सटेन्सन अनि त्यो दाँतहरू।
त्यो बेला चाहिँ हाइपरमा चाहिँ डह्रो फाल्दै थियो है मान्छेहरू त्यति बेला चाहिँ।
हाइपरमा चाहिँ त्यति बेला रिस्क भनेकै हाइपर एक्सटेन्सनै थियो। लगभग म्याक्सिमम् क्यान्डिडेटहरू चाहिँ हाइपर एक्सटेन्सनमै जागिरहेको थिए भनौँ न, गइरहेको थिए।
अनि त्यही इन्टेकमा चाहिँ म पनि फालिदिएको कोठीमा। अनि
जस ऊ पनि राम्रो हो, उसको पनि जस फिजिकलहरू अनि एजुकेसनहरू पनि एकदम राम्रो थियो। तर जस अनलक्किली भनौँ न, जस त्यो कोठीको कारणले गर्दा चाहिँ ऊ चाहिँ रिजेक्ट हुन पुग्यो। जस मैले चाहिँ जस रजिस्ट्रेसन पनि कट्यो, अनि जस म्याथ र इङ्ग्लिसको टेस्ट पनि एकदम राम्रो भएको थियो। जस आफूलाई भित्रैबाट थाहा हुन्छ नि त, मैले यति क्वेसन मिलाएँ, यति क्वेसन बिग्रियो भने। तर जस मोटामोटी मैले जस राम्रै गरेको थिएँ भनौँ, जस म सेटिस्फाई नै थिएँ। त्यसपछि जस ट्रेनिङ सेन्टर पनि बसेँ, सुर्खेतको ब्रेभ गोर्खा ट्रेनिङ सेन्टर।
खाऊ
जस हाम्रो गुरुजीहरूले एकदम सपोर्ट गर्नुहुन्थ्यो, राम्रो ट्रेनिङ गराउनुहुन्थ्यो जस, अनि फिटनेसहरू राम्रो हुन्थ्यो। जस टेस्टहरू एभ्री स्याटरडे हुन्थ्यो। जस इम्प्रुभमेन्ट हुँदै हुँदै गयो। त्यसपछि
त्यसलाई चाहिँ डह्रो हुन्छ फेरि केटा ब्रेभ गोर्खा ट्रेनिङ सेन्टरमा। गुरुजीलाई नि यसो भरत गुरुजीलाई पनि सम्झिरहेछौँ हामीले होइन।
जस one of the best training center है त्यो चाहिँ, सुर्खेतको चाहिँ वान अफ the बेस्टै हो। जस तपाईँहरू पनि जोइन गर्न चाहनुहुन्छ भने चाहिँ जोइन गर्दा हुन्छ। जस तपाईँहरूले जोइन गर्नुभयो भने सोचेको जस्तो एजुकेसन, सोचेको जस्तो ट्रेनिङ जस तपाईँले चाहिँ पाउनुहुन्छ, जस तपाईँलाई चाहिँ रिग्रेट हुँदैन। अनि बिस्तारै अनि दिनहरू बित्दै गयो। त्यसपछि अनि पोखरा जाने दिन आयो, पोखरा गयो। जस एक महिना अगाडि गयौँ। त्यसपछि जस पोखरा गएर पनि त्यहाँको वेदरहरूसँग घुलमिल हुनु पऱ्यो। जस मजाले एकदम राम्रो भइरहेको थियो ट्रेनिङ। अनि त्यसपछि क्याम्प छिर्ने दिन आयो, अनि क्याम्प पनि छिर्यो भनौँ जस। अनि फर्स्टमा चाहिँ जस डकुमेन्टहरू सबै पास भयो। त्यसपछि डाइरेक्ट तिनवटा ग्रुपमा चाहिँ डिभाइड गर्यो हामीलाई चाहिँ, तिनवटा ग्रुपमा चाहिँ डिभाइड गर्यो। पहिलो ग्रुपलाई चाहिँ हेभिङ, अनि सेकेन्ड ग्रुप चाहिँ रिपिटेड, थर्ड ग्रुप चाहिँ रनिङ। ठ्याक्कै चाहिँ कस्तो हुने रहेछ भन्दाखेरि त्यो चाहिँ राउन्ड रोबिन जस्तो हुने रहेछ। एउटा ग्रुपको सकेपछि अर्को ग्रुपमा आउने, अर्को ग्रुपको सकेपछि नेक्स्ट ग्रुपमा जाने, ठ्याक्कै राउन्ड रोबिन सिस्टम चाहिँ भइरहेको थियो। अनि म चाहिँ फर्स्टमा चाहिँ रिपिटेडमा परेको थिएँ। अनि जस ट्याक्क केटाहरू गयो सबले है, 25मा हाने, 26मा हाने, 23मा हाने भन्छ है। अब 25 हान्नु त फुल पोइन्ट हो नि त, 25मा हानेको त फुल पोइन्ट हो। अनि सबले भन्दै आउँछ। त्यसमा ट्याक्क मेरो ग्रुपको पालो आयो। अनि 6जना थियौँ हामी, 6जना, 5जना, 5-6जना थियौँ, एक्ज्याक्ट याद भएन मलाई चाहिँ। जस टक्क म चाहिँ ठ्याक्कै दुई नम्बरको डिस्कमा चाहिँ बसिरहेको थिएँ। ट्याक्कै एकदेखि टक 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 फिलअप हुँदै गइरहेको थिएँ केटाहरू। अनि त्यसपछि अनि त्यहाँको पिटिआईले चाहिँ अनि स्ट्यान्ड बाई टप भन्यो। त्यसपछि ब्याग झ्याप उचाल्यो अनि ट्याक्क राख्यो है। त्यसपछि अलिअलि जस नर्भसनेस भइरहेको थियो त्यति बेला चाहिँ, वान्स स्ट्यान्ड बाई गप भन्यो। त्यसपछि त थाहा नै भएन कि, त्यसपछि त केटोले दियो है। जस फर्स्ट डिस्क हानेको थिएँ, जस 1 मिनट 25 सेकेन्डमै हानेको थिएँ। जस ह्याप्पी नै थियो भनौँ, फर्स्ट डिस्क हानेको थिएँ, जस फुल पोइन्ट आयो।
फुल पोइन्ट आयो होइन
त्यसपछि वान्स त्यहाँ सक्यो, त्यहाँ सकिसकेपछि चाहिँ हामीलाई चाहिँ हेभिङमा लग्यो, हेभिङ हान्ने ठाउँमा लग्यो। त्यसपछि अनि त्यति बेला चाहिँ हेभिङ चाहिँ यस्तो टाइट थियो, जस हाम्रो इन्टेकमा चाहिँ हेभिङ चाहिँ लगभग नो काउन्ट गरिदिइरहेको थियो कि बढी जस्तो, फेयर हान्दा पनि नो काउन्ट नो काउन्ट भनिरहेको थियो जस।
हेडिङ त।
अनि केटाहरूले जस एभरेज भनेको त्यही 16-17 थियो है, अनेस्टली भन्नुपर्दा 16-17 थियो। हान्नेले फेरि हानिरहेको थियो, 24-25 पनि हानिरहेको थियो। अनि टक्क फेरि मेरो हेभिङ थिएन, म फेरि विक पहिलेदेखि हेभिङ, मैले त्यही 18-19 मात्र हान्थेँ हेभिङ, कहिले त 17 त्यस्तै। अनि टक्क मेरो पाला आयो, अनि टक्क हेभिङ बारमा झुन्ने, ट्याक्क हेभिङ बारमा झुन्ने, स्ट्यान्ड बाई गप भन्यो। अनि त्यसपछि हानिरहेको थिएँ, 3-4 कति पुग्यो। अनि ठ्याक्कै अर्को गल्लाले चाहिँ अर्को केटा, अर्को जस साथीलाई चाहिँ ओइ ओइ भने रहेछ। म त मलाई भने जस्तो माने चाहिँ म त स्टप भयो के, तर मलाई भनेर रहेनछ, अर्को साथीलाई पो भनिरहेको रहेछ। अनि त्यहाँ चाहिँ अलि मेरो जस थोरै भए पनि इनर्जी लस भयो भनौँ न, अनि 1-2 हेभिङ भयो नि लस भयो भनौँ न होइन।
त्यहाँ होल्ड गरेस् त।
अनि त्यसपछि जस मजाले हाने हाने, तर हेभिङ त धेरै हानेन, 15 मात्रै हेभिङ हानेको। 15 हेभिङ भनेको राम्रो त होइन, तर चाहिँ जस मैले चाहिँ अरू फिजिकलहरू चाहिँ राम्रो हानेको थिएँ नि, त्यही भएर चाहिँ मेरो प्लस पोइन्ट चाहिँ अरू थियो नि त, एउटा बिग्रे पनि जस अरू चाहिँ राम्रो भएको थियो। त्यही भएर चाहिँ जस मैले चाहिँ आफ्नो मनोबल चाहिँ कमजोर बनाएको थिएन कि, जस हेभिङ 15 मात्रै काउन्ट भयो। अनि जस अब त्यही त 15 काउन्टपछि को ह्याप्पी फेस आउँछ र होइन, आउँदैन। जस यसो स्याड भयो होइन। त्यसपछि लास्ट भनेको रनिङ बाँकी थियो हाम्रो। त्यति बेला चाहिँ मैले टक्क त्यो हामीलाई चाहिँ त्यो नास्ताहरू दिन्थ्यो कि त्यो एउटा बक्समा। अनि त्यति बेला चाहिँ मैले ठ्याक्कै त्यो किटक्याट राखेको थिएँ रनिङ गर्नुभन्दा अगाडि खाने भनेर, त्यो चाहिँ बचाएर राखिरहेको थिएँ। टक्क रनिङ गर्नुभन्दा जस 15-20 मिनट अगाडि चाहिँ मैले त्यो खाएँ। त्यसपछि रनिङ पनि गरियो। सुरुमा चाहिँ जस हामीलाई वार्मअपहरू गरायो। अनि त्यसपछि टक्क मेरो ग्रुपको पाला आयो। त्यसपछि टक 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 12जना थियौँ हामी चाहिँ। जस म चाहिँ जस फर्स्टमै लाइन लागेको थिएँ कि, फर्स्टमै लाइन लागेको थिएँ। अनि त्यसपछि अनि गुरुजीले, पिटाइ गुरुजीले चाहिँ स्ट्यान्ड बाई टप भन्यो। त्यसपछि अनि हाम्रो रनिङ चाहिँ सुरु भयो 800 मिटर। त्यसपछि चाहिँ फर्स्टमा चाहिँ जस एकजना मेरो नम्बरी हाम्रो सुर्खेतकै हो, ऊ चाहिँ अलिक के जेलारको छ, उसको नाम चाहिँ सन्तोष राणा हुने। ऊ चाहिँ जस धावकै भनौँ न, उसले चाहिँ फर्स्ट डिस्क हानेको थियो मेरो ग्रुपको। अनि मैले चाहिँ सेकेन्ड डिस्क हानेको, तर उसले चाहिँ 2 मिनट 5 सेकेन्डमा हान्यो फर्स्ट डिस्क, अनि म चाहिँ सेकेन्ड डिस्क चाहिँ 2 मिनट 12 सेकेन्ड, 7 सेकेन्डको ग्याप राखिदिएको कि उसले। यस्तो खतरा कुद्ने के। जस रनिङहरू जस राम्रै भयो, ह्याप्पी नै थिएँ।
डेन्जर कुद्थ्यो।
अनि त्यसपछि एजुकेसनको मार्क्स पनि अब लुकेर हेरेको भनौँ न हामीले, जस हेर्न त पाउँदैन थियो कि, तर जस
तर यो इन्टेकमा चाहिँ भनिदिन्छ अरे, फेज वानमै भनिदिने भने
भनिदिन्छ जस त्यति बेला चाहिँ जस मेरो राम्रै भएको थियो एजुकेसन पनि। जस इङ्ग्लिसमा 20मा 20 आएको थियो, म्याथमा चाहिँ 14 आएको थियो। जस मेरो ओभरअल पोइन्ट चाहिँ जस 81 80 त्यस्तै भएको थियो। तर पनि ढुकचुक ढुकचुक भइरहेको थियो कि नाम आउँछ कि आउन्न, आउँछ कि आउन्न जस्तो लागिरहेको थियो पुलअपको कारणले गर्दा चाहिँ।
तिमीलाई त त्यही पुलअपले गर्दा है।
तर पनि फेरि एजुकेसन मोस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ बिएमा चाहिँ, जिसीमा पनि होला, तर बिएमा चाहिँ अझ मोस्ट इम्पोर्टेन्ट भनेको एजुकेसन जस्तै लाग्छ क्या मलाई चाहिँ।
एजुकेसन त फेरि खतरा हुन्छ।
त्यही भएर एजुकेसनको कारणले गर्दा चाहिँ जस नाम आयो भनौँ, जस नाम आयो। जस हाम्रो रिजल्ट पनि कस्तो भयो भन्दाखेरि पोस्टपोन भइदिएको के, ठ्याक्क पोस्टपोन भयो के। अनि भ्याकेन्सी पनि एकदम कम कम खुलाएको थियो नि त सुरुमा त होइन, 240 हो क्या, 240 हो कि कति थियो भ्याकेन्सी।
204 कति त्यस्तै हो
पछि चाहिँ अनि 81 चाहिँ 336 भ्याकेन्सी चाहिँ अनि खुलाएको। अनि फाइनल पुगेको हामी त 560जना भनेपछि कतिजना फाल्यो टोटल?
टोटल खै त्योमा 500।
लगभग 35देखि 40% जस्तो फाल्यो। भनेपछि अब त अलि होप आयो नि त, अब त्यति धेरै भ्याकेन्सी खुलेछ, अब 560मा त 336मा त जसरी पनि पर्नु पऱ्यो भनेर चाहिँ त्यही अनुसारले जस मेहनत गरियो। अनि फाइनलको लागि पनि जस एजुकेसन फिल्ड, एजुकेसन सेक्टरमा जस्तै अब त्यो हाम्रो इन्टरभ्यू भयो, अनि एसे राइटिङ भयो, लिसनिङ स्पिकिङ, यो सबै कुराहरू चाहिँ प्र्याक्टिस गरियो धेरै। अनि फिजिकलको पार्टमा जस्तै अब डोको, 2 किलोमिटर रनिङ, अनि हाम्रो जेरिकेन जस प्र्याक्टिस गरेँ। तर म चाहिँ डोकोमा चाहिँ हल्का विक नै थिएँ भनौँ है, जस म त्यस्तो खतरा पनि कुद्थेन अनि त्यस्तो कमजोर पनि कुद्थेन भनौँ न, एभरेजमा थिएँ म चाहिँ डोको।
राम्रो एभरेज हो नि त।
तर पनि जति हान्दा पनि
टेन्सन त लाग्थ्यो है फेरि, डर फाइनल पुगेपछि त पागल भइन्छ फेरि गाइस हो।
त्यस्तै भनौँ न, जस सेटिस्फाई नै भइन्न कि अब यति हान्दा पनि अझै अझै इम्प्रुभ गर्न पाए हुन्थ्यो, अझै कम टाइमिङमा हान्न पाए हुन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ हुन्छ है। किनकि त्यो इन्टेन्सन चाहिँ हुनैपर्छ कि एज अ एउटा क्यान्डिडेट भइसकेपछि चाहिँ, किनकि आफू मात्रै भिड्ने होइन नि त, किनकि भिड्ने धेरै हुन्छ। अनि अरूभन्दा राम्रो गऱ्यो भने त बल्ल छानिने हो नि त। त्यही भएर चाहिँ मलाई चाहिँ त्यो लाग्छ। जस म चाहिँ डोकोमा चाहिँ त्यस्तो राम्रो त थिएन जस, तर मैले चाहिँ जस इम्प्रुभ ल्याउँदै ल्याउँदै गएँ जस। अनि जस अब फाइनल छिर्ने दिन पनि आयो। अनि त्यसपछि जस बिहानै घरमा कल गरेँ, ल म अब क्याम्प छिर्दैछु भने मम्मी बाबालाई कल गरेँ जस। अनि त्यति बेला चाहिँ 4 बजे थियो होला बिहानको, कल गरेँ। अनि सुतिराख्नु भएको रहेछ मम्मी बाबा। अनि मम्मी बाबाले नि जस ल बाबु राम्रोसँग जा, राम्रोसँग दे, नआत्ते नडरा भनेर चाहिँ जस भन्नुभएको थियो। एकदम त्यो स्याड टोनमा हुन्छ नि, त्यो टोनमा भन्नुभएको थियो कि मम्मी बाबाले। अब चिन्ता हुन्छ नि त, अब आफूलाई पनि चिन्ता अनि फ्यामिलीलाई पनि चिन्ता भयो होला, छोरो हुने हो कि होइन भनेर। जस क्याम्प छिरेँ। अनि क्याम्प छिर्ने बित्तिकै हाम्रो चाहिँ फर्स्टमा चाहिँ हाम्रो एसे राइटिङ भयो। एसे राइटिङ जस फेभरेट स्टोरीको बारेमा चाहिँ आएको थियो। जस जहिले पनि जस फर्स्ट त अब आफ्नो बिप नम्बर त लेख्न छुटाउनु भएन, किनकि कति नम्बरहरू त बिप नम्बर नलेखेर पनि फालेको थियो नि त।
म्याक्सिमम् मिनिमममा।
जस मिनिमम भन्दा पनि जस 3-4 जना, त्यही भएर चाहिँ त्यो त आफ्नै मिस्टेक हो नि त। त्यही भएर चाहिँ त्यो कुरा चाहिँ मैले पहिल्यै मेन्टालिटी नै अब वेल प्रिपेयर थियो भनौँ न। जस जाने बित्तिकै बिप नम्बर लेख्ने अनि त्यसपछि बल्ल क्वेसनको एन्सरहरू लेख्ने भनेर चाहिँ त्यसरी चाहिँ प्रिपेयर भएर गएको थिएँ। जस क्वेसन हेरेँ, सजिलै थियो, सजिलै हुन्छ जस ब्रिटिस आर्मीको क्वेसनहरू चाहिँ। अब को कस्तो छ भन्ने कुरा पनि हुन्छ। अब म त अब सानैदेखि बोर्डिङ स्कुल पढेको, त्यही भएर चाहिँ मलाई त्यति गाह्रो त लागेन। जस फेभरेट स्टोरीको बारेमा आएको थियो, जस तिनवटा सब टपिकहरू सोध्ने रहेछ, which is your favourite story, why it is your favourite story, something यस्तै यस्तै क्वेसनहरू थियो। तर जस राम्रै भयो, मैले चाहिँ सबै टाइमहरू युटिलाइज गरेर चाहिँ जस राम्रो लेखेँ भनौँ। जस त्यसपछि वान्स एसे राइटिङ सक्यो, एसे राइटिङ सकेपछि हामीलाई चाहिँ मेडिकलमा लग्यो। अनि मेडिकलमा चाहिँ जस युरिन, फर्स्टमा चाहिँ युरिन टेस्ट भयो, जस युरिन अनि अडियोमेट्रिक, जस बिपी सबै चेक भयो। तर बिपी चाहिँ म चाहिँ जस 3-4 चोटिमा चाहिँ पास भएको है। फर्स्टमा चाहिँ 160 देखायो है, त्यसपछि त्यस्तै त्यस्तै अब घट्दै घट्दै 150 गर्दै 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 आयो। तर पनि जस त्यहाँको बिपी चेक गर्ने त्यो जस गोरा हुनुहुन्थ्यो, उहाँ चाहिँ ल्यान्स कपरल गोरा हुनुहुन्थ्यो। अनि जस उहाँले चाहिँ एउटा होप दिनुभएको थियो कि बिपीमा त कसैलाई पनि आउट गर्दैन पहिले भनिदिनु भएको थियो कि, किनकि लास्ट इयर चाहिँ बिपीमा धेरै फालेको थियो अरे क्या, जसरी भए नि पास गराउने रहेछ क्या बिपीमा चाहिँ।
ए
त्यो इन्टेक 20मा एकजना पनि फालेन नि त बिपीमा।
ए
त्यही भएर चाहिँ जस त्यो कुरा चाहिँ भनेर जस म सान्त्वना चाहिँ भएको थियो मन।
नत्र त है डर टेन्सन हुन्छ नि।
जस 4 चोटिमा चाहिँ पास भएको बिपी, अनि अडियोमेट्रिकमा चाहिँ मलाई डर लागिरहेको थियो। अनि जस हाम्रो छजनादेखि आठजना साथीहरू चाहिँ अडियोमेट्रिकमा चाहिँ रि पर्नुभएको थियो। अब त्यति बेला बिप नम्बर त भनेन यो यो परेछ भनेर। अनि त्यसपछि चाहिँ अब म पनि परेछु कि जस्तो अब त लागिहाल्छ नि त है, त्यत्रोसम्म पुगेको है।
अँ
अब लगभग मलाई मात्रै होइन सबै साथीहरूलाई त्यो भइरहेको थियो होला कि म पो रिमा परेछु कि भन्ने टाइपको चाहिँ आइरहेको थियो होला थिङ्किङ।
अँ
जस टक्क भोलिपल्ट बिहानै बिहानै जस एउटा गल्ला आउनुभयो। अनि उहाँले चाहिँ ट्याक्क रि पर्नेको नाम भन्नुभयो क्या, भन्नुभयो। अनि जस बिप नम्बर चाहिँ त्यो सिनियरिटी अनुसार चाहिँ भन्दै जानुभयो क्या। मेरो चाहिँ मैले ठ्याक्कै बिर्सेँ मेरो कति थियो, ट्याक्कै भन्दै भन्दै जानुभयो। अनि ठ्याक्कै मेरो बिप नम्बर चाहिँ स्किप भयो क्या। त्यो भनेको त उहाँले उच्चारण गर्नु भएन भनेपछि पास भएँ, ल ढुक्क भयो भने।
अँ
अनि त्यसपछि चाहिँ हाम्रो त्यो दिन चाहिँ अनि हाम्रो लिसनिङ एन्ड स्पिकिङ टेस्ट भयो।
सेकेन्ड दिन।
सेकेन्ड दिन चाहिँ लिसनिङ एन्ड स्पिकिङ टेस्ट भयो। अनि म चाहिँ हाम्रो म्याम साहेबकोमा परेको थिएँ, केल्ली म्याम साहेब, मैले पनि उहाँ गएर चिनेको। जस हाम्रो चाहिँ क्याप्टेन हुनुहुँदो रहेछ उहाँ चाहिँ। जस अनि म्यामकोमा परेँ म। अब फर्स्टमा त अब इम्प्रेसन त गर्नु पऱ्यो, अब ग्रिटिङ, टक्क greeting, hello ma'am, good morning, जस मर्निङकै टाइममा भएको थियो। अनि जस म्यामलाई राम्रोसँग ग्रिटिङ गरेँ जस, अनि म्यामले सोध्नुभयो, अनि जस मलाई tell me about yourself, अनि why you choose British Army, अनि what did you do yesterday, अनि what will you do this afternoon, just normal क्वेसनहरू सोध्नुभयो। अब भोलि के गर्दैछस्, अब यो यसपछि त के गर्छस्, अनि बिहान चाहिँ लन्चमा के के खाइस्, डिनरमा के के खाइस् भनेर चाहिँ क्वेसनहरू सोध्नुभयो। अनि त्यसपछि अनि अर्को चाहिँ जस पिक्चर डिस्क्रिप्सन एउटा ठ्याक्कै 3वटा पेपर राखिदिने रहेछ, अनि आफूले चुज गर्नुपर्ने रहेछ। जस मैले चाहिँ पेपरहरू पनि देखेन, यस्तो उल्टा राख्ने रहेछ, 1 2 3 भनेर। अनि मैले चाहिँ एउटा पेपर चाहिँ चुज गरेँ। अनि त्यो पेपरमा चाहिँ जस एउटा फ्यामिलीहरू चाहिँ पक्का रेस्टुरेन्टमा बसेर चाहिँ त्यो डिनर खाइरहेको पिक्चर थियो क्या। अनि जस प्लस पोइन्ट भनेको चाहिँ पिक्चर हेर्दै डिस्क्राइब गर्न चाहिँ मिल्ने रहेछ कि। अब मलाई चाहिँ थाहा थिएन, मैले त अब 2 मिनटको टाइम दिन्छ होला अथवा कुनै एउटा सर्टेन टाइम दिन्छ होला, त्यो टाइममा चाहिँ त्यो पिक्चरहरू चाहिँ अब दिमागमा राखेर चाहिँ के के छ भनेर चाहिँ त्यो भन्ने होला भन्ने सोचेको थिएँ। तर I was रङ होइन। तर पिक्चर चाहिँ हातमै समात्दै पनि एक्सप्लेन गर्न मिल्ने रहेछ क्या। अनि टक्क अनि म्यामले चाहिँ अब start when you are ready भन्नुभयो। अनि Thank you ma'am भने। त्यसपछि जस पिक्चरको बारेमा जस भने, मजाले भने। अनि म्याम पनि जस ह्याप्पी नै हुनुभयो भनौँ, अनि त्यसपछि ह्याप्पी नै हुनुभयो भनौँ। अनि त्यसपछि जस पिक्चर डिस्क्रिप्सन सक्यो। अनि त्यसपछि म्यामले चाहिँ अनि एनी क्वेसन फर मी भन्नुभयो। अनि जस मैले यस म्याम I have भने। अनि मैले चाहिँ म्याम अनि which is your favourite place in Nepal भनेर सोधेँ। म्यामले चाहिँ खै के भन्नुभयो मलाई चाहिँ एक्ज्याक्ट याद भएन, जस म्यामले भन्नुभयो। अनि त्यसपछि मैले चाहिँ यस thank you ma'am भने अनि निस्केँ। अनि जस ठिकै भएको थियो भनौँ, स्पिकिङ लिसनिङ पनि जस सेटिस्फाई नै थियो भनौँ। तर अब अलिअलि चाहिँ नर्भस त भइहालिन्छ, तर जस जुन एउटा प्रिपेयर गरेको यो नै भन्छु त्यो नै भन्छु भने त्योसम्म चाहिँ अब भन्न सकिएन, तर जस मोटामोटी राम्रै भयो भनौँ। त्यसपछि वान्स त्यो सक्यो, त्यसपछि हामीलाई चाहिँ लन्चमा लग्यो, अनि लन्चहरू खाइयो। त्यसपछि लन्चहरू खाइयो। त्यसपछि हाम्रो दिउँसो चाहिँ 2 किलोमिटर रनिङ भयो, 2 किलोमिटर। अनि त्यसपछि जस ग्रुपहरू छुट्याइदियो। अनि जस ठ्याक्कै अब मेरो ग्रुपको पालो आयो, टक्क वार्मअपहरू गरायो, एक ल्याब वार्मअप गरायो। त्यसपछि जस पास टाइम चाहिँ कति 1 मिनट 15 सेकेन्ड समथिङ कति थियो है,
8:15 हो हाम्रो पनि त्यही नै।
जस त्यस्तै भयो। अनि मेरो ग्रुपको आयो, जस म चाहिँ अलि लास्टमा भयो कि, तर पनि अब 2 किलोमिटर त अब वरि भएन, 800 मिटर भयो अब अगाडि लाग्नै पर्छ भन्ने हुन्थ्यो।
5।
अब जस ठिकै थियो। अब जस वान्स अनि पिटिआई गोजीले चाहिँ स्ट्यान्ड बाई गो भन्नुभयो। अनि म त पछाडि थिएँ। अब मजाले बिस्तारै बिस्तारै हाने हाने हान्दै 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 गएर जस 4th नम्बरतिर थिएँ। अनि त्यसपछि 3 ल्याप सक्यो, त्यसपछि 4 ल्याप सुरु भयो, त्यसपछि 4 ल्याप सुरु भयो। त्यसपछि 4 ल्यापबाट चाहिँ मैले फेरि काट्दै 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 गएँ, फेरि 2 नम्बरमा थिएँ। अनि लास्ट ल्याप सुरु भयो, अब त दिन्छु खिचेर भने, अनि हाने है, हाने हाने हाने, तर काटेँ, त्यसलाई पनि काटेँ। अनि डिस्क वानमै थिएँ। अनि लास्ट 100 मिटर जस्तो बाँकी थियो, 100 मिटर जस्तो बाँकी थियो। त्यहाँबाट त यो खुट्टै चलेन, ताच्छु भच्छु खुट्टै चल्दैन है।
डेन्जर।
अनि त्यहाँबाट ठ्याक्क अनि 100 मिटर जस्तो बाँकी थियो। अनि त्यहाँबाट चाहिँ ठ्याक्कै एकजना नम्बरीले, नम्बरी भनौँ न, जस ऊ चाहिँ 2RGR गएको छ, अनि त्यो नम्बरीले चाहिँ टक्क काट्यो। अनि जस त्यो नम्बरी चाहिँ डिस्क 1 हान्यो, मैले चाहिँ डिस्क 2। मलाई त जस डिस्क 2 चाहिँ लक्की नै जस्तो भनौँ न है, any time disc 2 disc 2।
Any time this
सेन्टरमा पनि ट्रायल हान्ने बेला पनि, टेस्टहरू हान्ने बेला पनि डिस्क 2 नै हान्थेँ कि मैले प्रायः जसो। डिस्क 1 कहिले हान्थेन, disc 2 any time disc 2। जस डिस्क 2 हाने, जस टाइमिङ चाहिँ 6 मिनट 30 सेकेन्ड हो क्या, 6 मिनट 30 सेकेन्ड हाने। त्यो नम्बरले चाहिँ 6 मिनट 29 सेकेन्ड, जस 1 सेकेन्डको फरक थियो। जस 2 किलोमिटर पनि सकियो। र अब आयो डोकोको पालो, सेकेन्ड लास्ट डे भनौँ न, Second last day डोकोको पालो आयो टक्क।
second last time.
अनि डोको हान्नु दिनको भोलि अघिल्लो रातमा चाहिँ टक्क हामीले सुपहरू ल्याइदिने रहेछ, जस सरहरू गल्लाहरूले सुपहरू लिएर आइदिएको थियो। अनि सुप चाहिँ जस टेस्टी थियो है, तर
त्यो अन्डाहरू के के हालेको हुँदो रहेछ।
जस सुप चाहिँ पक्का टेस्टी नै थियो, त पक्का इनर्जी नै आउँथ्यो त्यसले चाहिँ। जस टक्क त्यो दिन खाइयो सुप। अनि भोलि बिहानै जस मजाले निन्द्रा लाग्यो, त्यो दिन मजाले निन्द्रा लाग्यो। तर जस अघिल्लो दिनै हामीले चाहिँ जस डोको चाहिँ अलरेडी प्रिपेयर गरेर अनि हाम्रो त्यो बिप नम्बरहरू टालेर चाहिँ सबै स्ट्यान्ड गोमा चाहिँ राख्छौँ हामीले चाहिँ जस। त्यसपछि चाहिँ भोलिपल्ट बिहान उठ्यो, उठ्ने बित्तिकै अनि फेरि सुप ल्याइदियो। बिहान उठ्यो, सुप खायो। अब बिहान अब खाने बानी थिएन मेरो फेरि कहिले पनि, जस थोरै खाएँ सुप, अरू चाहिँ मैले जस खाएन। त्यसपछि हामीलाई चाहिँ हिँडाउँदै हिँडाउँदै लग्यो। जस त्यो पुलदेखि यतापट्टि एउटा चौतारा जस्तो थियो होइन, चौतारादेखि यतापट्टि चाहिँ जस पिटिआईले चाहिँ जस हामीलाई चाहिँ वार्मअपहरू गरायो।
त्यो ठ्याक्क स्टार्टिङ पोइन्टदेखि पछाडिपट्टि।
अनि मजाले वार्मअप गऱ्यौँ। त्यसपछि वार्मअप गरायो। त्यसपछि त्यहाँ पनि अब फेरि अगाडि लाग्नै पाएन के, हुन त अब त्यस्तो राम्रो त होइन डोको कुद्दै, त्यही पनि अगाडि बसौँ भन्ने त हुन्छ नि त एउटा है, अगाडि बस्ने भए अझ राम्रो हानिन्थ्यो कि भन्ने हुन्छ। तर पनि किनकि लङ वे हो नि त, किन 5.8 किलोमिटर भनेको त धेरै नै हो। पिटिआईले वार्मअपहरू गरायो। त्यसपछि हामीलाई चाहिँ लाइनहरू चाहिँ फर्मअप गर्यो टक्क। अनि पिटिआईले चाहिँ जस टाइमिङहरू चाहिँ माथि पनि हेर्ने रहेछ अनि तल पनि कल गरेर चाहिँ अब टक्क पिटिआईले चाहिँ स्ट्यान्ड बाई गो भन्यो। त्यसपछि चाहिँ हाम्रो चाहिँ रेस सुरु भयो भनौँ न एउटा।
नेपालीले भनेको थियो तिमीलाई स्ट्यान्ड बाई, हाम्रो त कुहिरे थियो।
नेपाली कुहिरी थियो, हाम्रो चाहिँ नेपाली थियो। जस स्ट्यान्ड बाई गो भन्यो, त्यहाँबाट सुरु भयो। त्यसपछि चाहिँ जस त्यो मन्दिरको उकालो जस मैले त अल the way कुदेको कि एक कहाँनिर हिँडेँ भन्दाखेरि त्यो फिनिसिङ आउनुभन्दा तलको त्यो बाँसघारीको उकालो छ नि, म चाहिँ त्यहाँ मात्रै हिँडेको।
बाँसघारीको
तर फेरि त्यस्तो राम्रो पनि फेरि नन कुदेर पनि राम्रो त भएन टाइमिङ हेर।
राम्रो आउने।
तर जस मजाले कुदेँ अनि टक्क अनि त्यो बाँसघारीको उकालो सकिने बित्तिकै अनि ट्याक्क त्यो टर्निङमा चाहिँ भरत गुरुजी पुरै उमा बस्नु भएको रहेछ क्या, स्कर्पियोमा बस्नु भएको रहेछ। भुलामी हान भन्नुभयो, त्यहाँबाट यस्तो हेरेर त गुरुजी अनि हल्का अब कति 400 मिटर 500 मिटर जस्तो छ होला नि त्यहाँबाट दिएको जस दुईजनालाई चाहिँ काटेँ मैले त्यो फिनिसिङमा दुईजनालाई चाहिँ काटेँ, जस दुईजनालाई काटेँ अनि जस कम्प्लिट गरेँ।
जस त्यहाँ फिनिसिङ हो त्यो फिनिसिङमा डेन्जर हो त फिनिसिङै काट्नु भनेको यार।
जस हामी 30जना कुदेको थियौँ, 30जनामा चाहिँ जस म चाहिँ डिक्स 9 हानेको थिएँ। डिक्स 9 भनेको जस म ह्याप्पी नै थिएँ किन आफ्नो टाइमिङ देखेर पनि, किनकि म त्यस्तो राम्रो पनि कुद्थेन बाहिर। कति 39 मिनट 15 सेकेन्डमा हानेको मैले चाहिँ, त्यो राम्रो त होइन तर म सेटिस्फाई नै थिएँ किनकि मैले बाहिरको टाइमिङभन्दा अझ राम्रो हानेको क्याम्पमा चाहिँ, त्यो चाहिँ मेरो बेस्ट टाइमिङ नै थियो भनौँ न। 13 बाहिरको मेरो बेस्ट टाइमिङ चाहिँ 39 मिनट 33 सेकेन्ड थियो, जसभित्र चाहिँ मैले 39 मिनट 15 सेकेन्ड जस यति
बाहिर कति थियो? तर बाहिरको भन्दा भित्रको चाहिँ डोकोहरू अलिक कम्फर्टेबलै हुन्छ है, अलिक हलुका जस्तो।
कम्फर्टेबलै हुन्छ जस, किनकि त्यो बोराहरू हुन्छ, वेटहरू पनि हल्लिँदैन अनि त्यो पक्का मिलेको पनि हुन्छ बोक्ने।
तर मलाई सबभन्दा राम्रो चाहिँ डोकै लाग्यो कि, कम्फर्टेबलै अलिकति
जस राम्रै भयो भनौँ। डिक्स 9 हानेको थिएँ अनि ट्याक्क डोको सक्यो। अनि वान्स डोको सकिने बित्तिकै हामीलाई चाहिँ फेरि हिँडाउँदै क्याम्प लग्यो मजाले गीत गाउँदै त्यो के अरे हाम्रो त्यो तन्ना के भन्छ त्यसलाई, जस्तो बिछाउने कपडा, त्यो चाहिँ पक्का चिसो हुन्छ नि त, पक्का ओढ्यो मस्तले।
गीत गाउँदै गर्दा तन्ना।
गुरुजीहरूले गफ हान्नुहुन्थ्यो, गुरुजीहरूले भन्नाले पनि जस हाम्रो पिटिआई गुरुजी गफ हान्नुहुन्थ्यो मस्तले, सुनाउनुहुन्थ्यो यस्तो उस्तो भन्दै जस सुन्यो। अनि नम्बरी नम्बरी अथवा केटा केटाहरू बिच चाहिँ कुरा गर्दै झऱ्यो। अनि क्याम्प पुग्यो। क्याम्प पुग्ने बित्तिकै फेरि हामीलाई राख्यो त्यो बेन्चहरूमा राख्यो। त्यसपछि चाहिँ हाम्रो टाइमिङहरू चाहिँ भनिदियो, फर्स्ट डिस्क यति मिनट यति सेकेन्ड भन्दै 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 गरेर चाहिँ टक्क अनि म चाहिँ डिस्क 9 हान्थेँ, डिस्क 9 भन्यो। अनि त्यति बेला त सर भन्नुपर्छ, अब यस सर भने अनि 39 मिनट 15 सेकेन्ड भन्यो। अनि जस म ह्याप्पी नै भएँ किनकि मेरो हान्ने टाइमिङ नै त्यति हो, जस मैले बिगारेन त्यति नै हानेँ, जस बाहिर जस्तो हान्थेँ भित्र पनि त्यही हानेँ। जस आफ्टर लन्च चाहिँ हाम्रो जेरिकेन भयो। अनि त्योभन्दा अगाडि चाहिँ जस छोटो ब्रिफिङहरू दिन्छ, हान्ने तरिकाहरू, गुड टेक्निकहरू कसरी हान्ने अनि कसरी कस्तो हान्दा चाहिँ फल्ट हुन्छ त, कस्तो हान्दा चाहिँ डिक्यू हुन्छ त भनेर चाहिँ त्यसको बारेमा चाहिँ छोटो ब्रिफ दिनुभएको थियो, जस 10 मिनट जस्तोको थियो। अनि एट the same time हाम्रो मेडिसिन बल थ्रोको पनि त्यही ब्रिफहरू दिनुभयो, हान्ने तरिका, टेक्निकहरू कसरी हान्ने अनि हातहरू चाहिँ कसरी मिलाउने, वेल टक्टिङ कसरी गर्ने अनि थ्रो गर्ने बेला चाहिँ कुन तरिकाले थ्रो गर्ने भनेर जस एभ्री कुराहरू अनि भन्नुभयो। जेरिकेनमा नि सेम एज पहिलाको जस्तै चाहिँ ग्रुपहरू डिभाइड गरिदिनु भयो। अनि जस मेरो ग्रुप अनि ट्याक्क मेरो पाला आयो, मैले जस स्ट्यान्ड बाई गो भन्यो। जस टाइम चाहिँ 1 मिनट 25 सेकेन्ड हो क्या, 1 मिनट 25 सेकेन्डमा हाने मैले जेरिकेन, which is good किनकि मैले बाहिर पनि त्यही नै हान्थेँ। बाहिर चाहिँ जस मैले 21सम्म हानेको थिएँ, तर भित्र चाहिँ 25मा हानेँ। तर
अलिकति हेभी नै जस्तो लागेको थियो मलाई बाहिर भन्दा।
त्यो मलाई गरुङ्गो नै लाग्यो कि मलाई पनि त्यस्तै फिल भयो। तर फेरि मैले अल the way हानेको है, एकचोटि नै बिसालेन है।
समीर साथी त्यहीमा फालेको त नि, समीर थापा क्या।
हो मैले सुनेको थिएँ, जस तिमीले पनि भन्दै थियौ।
त्यही जेरिकनमा
जस मैले अल the way चाहिँ एकचोटि नबिसालेर चाहिँ जस फिनिस गरेको, तर एकचोटि पनि नबिसालेर अब 125मा हान्नु भनेको
धेरै राम्रो हो।
धेरै राम्रै हो भनौँ। म त जस खुसी थिएँ आफ्नो टाइमिङहरू आफ्नो पोजिसनहरू देखेर जस। अनि सक्यो, सकेपछि चाहिँ अनि उता मेडिसिन बल थ्रोमा लग्यो। अनि मेडिसिन बल थ्रो पनि जस सबै साथीहरू पास भएको थिए, किनकि सर्ट डिस्टेन्स हुन्छ, कति 2 मिटर हो कि कति मिटर थ्रो गर्नुपर्छ, 3.1 होला, मैले एक्ज्याक्ट डिस्टेन्स चाहिँ बिर्सेँ।
3.1 मिटर समथिङ त्यस्तै हो।
तर चाहिँ सबै साथीहरू चाहिँ पास हुनुभएको थियो। मेर्थाइ पुल पनि सबै पास हुनुभएको थियो, कोही पनि फालिनु भएन भनौँ। सकियो अनि त्यो दिन पनि त्यसरी नै बित्यो। अनि भोलिपल्ट चाहिँ इन्टरभ्यू थियो। अनि फेरि अब इन्टरभ्यू त अब त्यही त हो, किनकि अगाडिकै अब दिनको साथीहरूले नै अब कस्तो कस्तो क्वेसन सोध्छ यताउति सोधपुछ त भइहाल्छ। तर पनि हामीलाई त्यहाँ गल्ला सरहरूले चाहिँ सोध्न पाउँदैन, भेट्न पाउँदैन भन्नुहुन्थ्यो। तर पनि अब साथी साथी बिच त भइहाल्छ, लुकीछिपी त भइहाल्छ।
साथी साथी बिचमा चिटिङ गरे जस्तो।
जस मैले पनि जस मेरो साथीहरूलाई सोधेँ, अनि उनीहरूले पनि जस मलाई चाहिँ हेल्प गर्नुभयो भनौँ न, क्वेसनहरू यस्तो यस्तो आउँछ, यस्तो यस्तो सोध्छ, अनि यसरी चाहिँ प्रिपेयर भएर जाऊ भनेर जस मैले पनि जस त्यही अनुसारले चाहिँ प्रिपेयर भएर गएको थिएँ। अनि अब जस इन्टरभ्यू आयो, अब टक्क अनि त्यो 10वटा क्वेसनहरू हुने रहेछ टक्क एउटा पेपरमा चाहिँ। त्यो चाहिँ टाइम चाहिँ हामीलाई 20 मिनट हो क्या, 20 मिनटको टाइम दिन्छ।
20 मिनट।
त्यो टाइममा चाहिँ त्यो क्वेसनहरू चाहिँ प्रिपेयर गर्नुपर्छ। तर जस लास्ट टाइम जस्तो प्र्याक्टिस गरेको थिएँ अनि सेम त्यही नै क्वेसन रहेछ कि अब चेन्जै भएन भनौँ न। जस एकजना गोरा साहब हुनुहुन्थ्यो, दुईजना चाहिँ अरू साहबहरू हुनुहुन्थ्यो। जस गएँ अनि त्यसपछि यो टाइम स्टार्ट now भन्नुभयो टक्क। अनि मैले पेपर हेरेँ अनि टक्क अनि भनेँ मेरो नाम यो यो भने, जस म यति वर्षको भएँ, यो घर मेरो घर यहाँ हो जस। अनि tell me about your family थियो, अब मेरो परिवारमा चाहिँ यति यतिजना सदस्य। जस मैले जस पक्का I contact गर्दै जस एन्सरहरू जस राम्रै दिएको थिएँ। जस 10वटा क्वेसन सक्यो प्रेजेन्टेसन। जस मैले 4 मिनटको हुन्छ टोटल, अनि मैले चाहिँ जस 3 मिनटको आसपासमा चाहिँ कम्प्लिट गरेँ। अनि त्यसपछि मैले चाहिँ thank you sir भने। त्यसपछि त्यहाँबाट चाहिँ मलाई क्रस क्वेसनहरू सोध्न थाल्नुभयो। फर्स्टमा त हाम्रो गोरा साहबले why you choose British army भनेर चाहिँ सोध्नुभयो मलाई चाहिँ। जस मैले चाहिँ जस राम्रै एन्सर दिएको थिएँ भनौँ। जस मेरो चाहिँ गाउँको एउटा भान्जा हुनुहुन्थ्यो, अनि उसको कारणले गर्दा चाहिँ मलाई ब्रिटिस आर्मी हुन मन लाग्यो भनेर चाहिँ मैले चाहिँ भनेको हो। जस्तै अब क्याम्पभित्र त अब धेरै मान्छेहरू बस्छ, धेरै जातिको मान्छेहरू बस्छ, अनि तिमीलाई चाहिँ कुन जात ठुलो हो जस्तो लाग्छ भनेर चाहिँ सोध्नुभएको थियो। अनि मैले चाहिँ जस राम्रै एन्सर दिएको थिएँ, हाम्रो जात चाहिँ एउटा मात्रै हुन्छ सर, अनि त्यो चाहिँ हामी त्यो भनेको चाहिँ नेपाली हो भन्थेँ। त्यहाँबाट चाहिँ क्रस क्वेसन सोध्नु भएन मलाई।
दामी ट्याकल दामी दियो नि त होइन?
त्यो भयो। अनि त्यसपछि अनि अर्को क्वेसन चाहिँ के सोध्नुभएको थियो भन्दाखेरि म जस मेरो एउटा इन्ट्रेस्ट थियो कि हबी र इन्ट्रेस्टमा थियो, जस मलाई चाहिँ फुटबल खेल्न मनपर्छ भनेर मैले भनेको थिएँ कि त्यो प्रेजेन्टेसनमा। अनि त्यति बेला चाहिँ मलाई के क्वेसन सोध्नुभयो भन्दाखेरि जस तिम्रो इन्ट्रेस्ट त फुटबल खेल्ने भन्यौ, तर तिमी चाहिँ कुन पोजिसन खेल्छौ भनेर सोध्नुभयो कि। अनि म त अब अक्क न मक्क, जस अक्क न मक्क भन्दा पनि जस एकछिन चाहिँ होल्ड भयो, अब के भनौँ के भनौँ भने त जस मैले चाहिँ गोलकिपर भनेँ कि, मुखबाट झ्याप्पै फुत्किहाल्यो होइन, गोलकिपर हो भने। अनि तिमीलाई चाहिँ फुटबलमा चाहिँ कुन चाहिँ पोजिसन चाहिँ मोस्ट इम्पोर्टेन्ट हो जस्तो लाग्छ भन्नुभयो कि। अब स्ट्राइकर, मिड, डिफेन्स, गोलकिपर हुन्छ, अब हुन्छ नि त पोजिसनहरू। मलाई चाहिँ सोध्नुभयो। अब जस मैले चाहिँ राम्रै एन्सर दिएँ कि त्यति बेला। नि जस मलाई लाग्छ सर सबै प्लेयरहरूको आफ्नो आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तै अब टिममा गोलकिपर भएन भने किपर को बस्छ त, कसले बल छोप्छ त भने चाहिँ जस यसरी नै मैले चाहिँ एन्सर दिएको थिएँ कि। जस ह्याप्पी नै हुनुभयो। त्यसपछि त्यहाँबाट क्रस क्वेसन सोध्नु भएन। अनि अर्को एउटा क्रस क्वेसन चाहिँ अब तिमी बाटोमा हिँड्दैछौ, 1 करोड भेटायौ, के गर्छौ तिमी भन्नुभयो। अब जस त्यति बेला खै के आयो, म त अब के भने, यदि मैले 1 करोड भेटाएको भए चाहिँ मैले चाहिँ जस पुलिस स्टेसनमा लगेर चाहिँ बुझाइदिन्थेँ भने। अनि त्यहाँ त्यति भने। अनि त्यसपछि सरले उल्टो एन्सर आफै भनिदिनु भयो कि 1 करोडले त गाडी आउँछ, घर आउँछ भनेर चाहिँ उल्टो भन्नुभयो कि, उल्टो मलाई सिकाइदिनु भयो कि त्यहाँ चाहिँ। हजुर सर भने। अनि केही भन्नु भएन त्यस्तो। अनि अर्को एउटा साहबले चाहिँ के सोध्नु भन्दाखेरि जस्तै अब तिमी चाहिँ अपरेसनमा गइरहेको छौ अरे कि, अपरेसनमा गइरहेको छौ अरे, जस दुईवटा गाडी छ अरे, पछाडिको गाडीमा चाहिँ तिमी बसिरहेको छौ अरे, अगाडिको गाडीमा चाहिँ तिम्रो साथी बसिरहेको छ अरे भन्नुभयो। अनि त्यो गाडी पड्केर चाहिँ तिम्रो साथी घाइते भयो भने तिमी चाहिँ के गर्छौ भनेर सोध्नुभयो मलाई। म चाहिँ के भने, अब फर्स्टमा त सर मैले चाहिँ उसलाई चाहिँ जस एउटा सेफ प्लेसमा लिएर आउँछु भने, जस एउटा कभर भएको ठाउँमा चाहिँ लिएर आउँछु भने। अनि त्यसपछि चाहिँ मैले उसलाई चाहिँ फर्स्ट एड दिन्छु, अनि थोरै भए पनि सहज हुन्छ उसलाई बाँच्न भने। अनि त्यसपछि वान्स फर्स्ट एड दिइसकेपछि चाहिँ म चाहिँ नजिकको जस एउटा हेल्थ पोस्ट हस्पिटलमा चाहिँ लग्छु भनेर दिएँ। जस यति भयो, ह्याप्पी हुनुभयो, यति दिएँ। जस क्रस क्वेसन अरू अरू धेरै सोध्नु थियो तर मलाई याद त भएन। जस मोटामोटी। अनि हाम्रो गोरा साहबले पनि अब जस टेल मी अबाउट आरजिआर भन्नुभयो। अनि मैले जस आरजिआरको बारेमा भने, इस्ट्याब्लिस यतिमा भएको हो। अनि त्यसपछि के भन्नुभयो, किनकि मेरो त्यो फादरको अकुपेसन त इन्डियन आर्मी थियो नि त, एक्स इन्डियन आर्मी। अनि गोरा साहबले आफै के भन्नुभयो भन्दाखेरि I think तिम्रो फादर चाहिँ तिम्रो इन्सपिरेसन हुनसक्छ भन्नुभयो। मैले चाहिँ नो सर भने। Then who is your inspiration भन्नुभयो। अनि मैले चाहिँ ठ्याक्कै भने, one of my neighbour brother whose name is Sanjay Regami.
अनि ऊ चाहिँ इन्टेक 19मा भर्ती भएको, अनि उसको कारणले गर्दा चाहिँ म चाहिँ ब्रिटिस आर्मी हुन मन लागेको, त्यसैले चाहिँ ऊ चाहिँ मेरो इन्सपिरेसन हो भनेर मैले भनेँ। अनि ऊ चाहिँ कुन युनिटमा छ भने मैले चाहिँ अब त्यति बेला त अलि म जस कन्फ्युज भएँ कि, कन्फ्युज भएँ। अनि 1RGR भनौँ कि 2RGR भनौँ, तर जस मैले 1RGR भने, तर 1RGRमै हुनुहुँदो रहेछ, खेरा चाहिँ गएन जस भने।
करेक्ट।
अनि त्यसपछि अनि त्यो भयो, त्यसपछि अनि त्यति भयो। त्यसपछि चाहिँ अब अनि गोरा साहबले पनि जस ओके अनि तिमीलाई चाहिँ बेस्ट अफ लक अनि रिजल्टको दिन भेटौँला भन्नुभयो। अनि त्यसपछि मैले thank you sir भने, निस्केँ। जस ह्याप्पी नै भएँ। त्यस्तो बिग्रेको जस्तो चाहिँ लागेन मलाई इन्टरभ्यू चाहिँ, जस राम्रो भयो इन्टरभ्यू पनि, जस मोटामोटी सोचेको जस्तै भयो भनौँ। जस आयो। त्यसपछि कति दिन अझै थियो होला, अझै 5-6 दिन, अझै 5-6 दिनपछि अझै रिजल्ट थियो कि। अनि जुन चाहिँ 29 जनवरीमा चाहिँ हाम्रो रिजल्ट डे थियो। माघको चाहिँ 16 गते हो क्या है, माघको 16 गते, माघको 16 गते। अनि 29 जनवरीमा चाहिँ हाम्रो रिजल्ट डे थियो। अनि ट्याक्क सबलाई डे 1देखि डे लास्टसम्मको talk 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 align गरेर राख्नुभयो त्यो मान्छे हामीहरूलाई चाहिँ। अनि एक एकजना गर्दै ब्याग बोक्यो, अनि स्लिपिङ ब्याग बोक्यो, अनि टक्क पारेर रुमभित्र छिर्न सुरु भयो। त्यहाँबाट जस अब मेरो मात्र होइन कि सबैको अब मुटु ढुकढुक ढुकढुक हुन सुरु भयो, किनकि त्यो त एक्सपिरियन्स त्यही नै हो है, त्यो सबको त्यही नै हुन्छ, ढुक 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 ढुक।
त्यो रिजल्टको दिन चाहिँ
झन् झन् अब मान्छे घट्दै घट्दै आयो है, अब आफ्नो पाला आउनलाई झन् ढुक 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 हुन थाल्यो कि।
है।
अनि त्यसपछि टक्क अनि मभन्दा अगाडिको साथी टक्क छिर्यो, अनि म त त्यहीँ होल्ड गरेर बस्यो। अनि मैले थाहा पाइनँ है के भयो, केही थाहा पाइनँ, सुन्दा पनि सुनेन मैले, के भन्यो, पास भन्यो कि फेल भन्यो केही सुनेन जस। अनि टक्क मेरो पाला आयो, अनि म चाहिँ रुम गएँ। अनि टक्क टक्क आफ्नो एउटा ब्याग चाहिँ यतापट्टि राखेँ, स्लिपिङ ब्याग चाहिँ लेफ्टमा राखेँ। अनि टक्क उभिएँ, अनि पक्का स्ट्यान्ड एटिजमा पक्का यस्तो उभिएँ। अनि त्यसपछि गोरा साहबले चाहिँ मोहन भन्नुभयो, यस सर भने, अलि पक्का अलिक कन्फिडेन्ट तरिकाले अनि यस सर भने। अनि एकछिन होल्ड गर्नुभयो, 5 सेकेन्ड जस्तो होल्ड गर्नुभयो। अनि टक्क congratulation you are selected in British Army भन्नुभयो। त्यसपछि टक्क अनि हात ल्याउनु भयो, त्यसपछि ह्यान्डसेक गरेँ, त्यसपछि साहबसँग, त्यसपछि welcome in Brigade of Gorkha भन्नुभयो। त्यसपछि उतापट्टि बद्री साहब बस्नुहुन्थ्यो, न सरी हाम्रो एसआरओ गणेश साहब हुनुभयो। अनि तिमीलाई ल बधाई छ, अब ब्रिगेड अफ गोर्खाको नाम उच्च राख्नुपर्छ भन्नुभयो। अनि टक्क गुड गरेँ। अनि त्यसपछि ब्याग समातेँ, त्यसमा हाँस्दै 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 गएँ है। अब खुसी त आइहाल्छ मुखमा, टक्क के कट्न पाएको थिएन है यतापट्टि, टक्क यस्तो टर्निङ गरेँ, ट्याक्क गुरुजीहरू फेरि ठाउँ ठाउँमा बस्नुहुँदो रहेछ के गुरुजीहरू।
खुसी। दिन्छ।
अनि फेरि ठ्याक्कै दुईवटा गुरुजीसँग कन्ट्याक्ट भइहाल्यो। त्यसपछि अनि के हो तेरो नाम भनेर सोध्नुभयो मलाई चाहिँ गुरुजीले। अनि मेरो नाम मोहन पुलाय मगर हो सर भने मैले फेरि। अब गुरुजी भन्नुपर्छ भने कहाँ थाहा हुन्छ त हामीलाई है, अब भर्खर बिगिनर, भर्खर त सुरु भयो।
फर्स्ट फेजै भनौँ न।
त्यसपछि तँलाई मैले म्याथ पढाएको थिएँ र साइन्स पढाएको थिएँ, किन सर भन्छस् भनेर थर्काउनु भयो मलाई। तँलाई मैले कहिले पढाएर भनेर जस यस्तो यस्तो भन्नुभयो। अनि प्रेसर पोजिसन डाउन भनिहाल्नु हो।
होइ।
अब हाँसो पनि आइरहेछ है। अनि प्रेसर पोजिसन डाउन बसेँ, अनि उठ भन्नुभयो गएँ। अनि फेरि यस्तो टर्निङ गरेँ, जस ठाउँ ठाउँमा गुरुजीहरू बस्नुहुँदो रहेछ कि एकदम चर्को आवाजमा भन्ने कि के हो तेरो नाम भनेर सोध्नुहुन्छ। मेरो नाम भनेर जस ठुलो आवाजमा भन्नु, कहाँ हो तेरो घर भन्नुहुन्छ। अब जस अलि चर्को आवाजमा सानो आवाजले भने नि त्यहीँ फेरि सुरु भइहाल्यो कि, लगभग सुरु भइहाल्यो। त्यही भएर चाहिँ जस चर्को आवाजमा चाहिँ पक्का क्लियर भोइसमा चाहिँ भन्नुपर्ने रहेछ। जस गुरुजी भनेर चाहिँ सम्बोधन गर्नुपर्ने रहेछ। जस त्यहाँबाट सिक्यो। त्यसपछि अनि लास्ट फाइनल पोइन्टमा पुग्यो, जहाँ चाहिँ हाम्रो 1 मिनटको टाइम दिनुहुन्थ्यो गुरुजीले चाहिँ, घरमा कल गर्ने, अनि त्यहाँ चाहिँ यस्तो यस्तो भनेर चाहिँ भन्नुहुन्थ्यो। अब म भर्ती लागेँ, पैसा कसैले माग्यो भने नदिनु, अनि भर्ती चाहिँ आफ्नै मेहनतले हुन्छ भनेर चाहिँ यो कुराहरू चाहिँ समेटेर चाहिँ भन्न पठाउनुहुन्थ्यो। जस मैले जस घर कल गरेँ, मैले चाहिँ जस मम्मीको नम्बरमा कल गर्थेँ, त्यो नम्बर चाहिँ मेरो बाबाले पनि चलाउनुहुन्थ्यो क्या।
कसलाई, मम्मीलाई गर्यो कि बाबालाई? अँ।
टक्क कल गरेँ, कल लाग्यो, अनि उठाउनु भयो, ट्याक्क हेलो भने, अनि मम्मीले हेलो भन्नुभयो। अब अननोन नम्बर हो नि त, हेलो मम्मी ढोक गरेँ भने।
अँ।
त्यसपछि ल भाग्यमानी भएस् बाबु, मम्मी म भर्ती लागेँ, पैसा कसैले माग्यो भने नदिनु होला, ब्रिटिस आर्मी हुन पैसा लाग्दैन, अनि आफ्नै मेहनतले हुन्छ, ल म पछि बोल्छु हजुरसँग भने।
अनि मम्मीले हस् पनि भन्नु भएन क्या, हस् पनि भन्नु भएन भन्नाले जस त्यो भन्ने टाइम नै दिएन कि मैले कट हानिदिइहालेँ कि फोन।
अँ
अब तर एक मिनट भनेपछि के भन्ने चर्का अनि त्यहाँबाट कट हानिदिएँ।
अँ
अनि त्यसपछि भित्र हामीलाई त्यो बास्केटबल कोर्ट हल त्यो भित्रपट्टि जहाँ हामीले रिपिटेड हान्थ्यौँ नि, याद छ तिमीलाई?
अँ यता चिप्लो होला। अँ
अँ चिप्लोवाला हो, त्यो हलमा राख्यो। अनि त्यसपछि त्यहाँ चाहिँ टक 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 लेख्यो। अनि त्यसपछि त्यहाँ चाहिँ एउटा गुरुजीले चाहिँ तँलाई चाहिँ अहिले कस्तो फिल भइरहेछ त, तेरो एक्सपिरियन्स चाहिँ कस्तो भइरहेछ त अहिले, त्यो कुरा चाहिँ तेरो कपीमा लेख भन्नुभयो कि, कपीमा लेख भन्नुभयो कि। अनि त्यति बेला चाहिँ जो सबले लेख्न सुरु गरे, जस लेख्न सुरु गरेँ। अनि ट्याक्कै मैले पनि लेखिरहेको थिएँ, जस राम्रो लेखेको थिएँ। अनि एउटा गुरुजी आएर जस राम्रो लेखे जस्तो तैँले भन्नुभएको थियो कि, यस्तै जस राम्रो कुरा नै भन्नुभएको थियो कि।
अँ
अनि होइन त क्लास फर्स्ट होस् हो कि यस्तै के भन्नुभयो कि मलाई त्यो गुरुजीले।
अँ
जस मैले ठिकै लेखेको थिएँ, लेख्नमा चाहिँ राम्रै छु, तर जस बोल्न त्यति नआए पनि लेख्नमा चाहिँ जस फ्री राइटिङ चाहिँ राम्रो छ मेरो, राम्रो थियो कि। अनि त्यो त क्लास फर्स्ट होस् भन्नुभएको थियो, मैले होइन गुरुजी भने। त्यहाँबाट त्यो सक्यो। त्यसपछि हाम्रो चाहिँ जस साहबले चाहिँ प्लोटन छुट्याइदिनु भयो क्या। प्लोटन भनेको चाहिँ अब सिम्पली भन्नुभयो चाहिँ त्यो जस क्लास जस्तो भनौँ न, 1 क्लास 2 क्लास 3 क्लास, अब एभ्री क्लासमा नि सेक्सन हुन्छ नि त, 1 सेक्सन 2 सेक्सन हुन्छ नि त।
अँ अँ
हो त्यस्तै जस प्लोटनहरू हाम्रो चाहिँ छुट्याइदिनु भयो। 1 प्लोटनदेखि 8 प्लोटनसम्म थियो। अनि इच प्लोटनमा चाहिँ 4वटा सेक्सन थियो क्या। जस एउटा प्लोटन चाहिँ 40जना मेम्बरले बनेको हुन्छ क्या, बनेको थियो कि 10-10जना इच सेक्सनमा चाहिँ जस 10-10जना भनौँ न होइन।
ए भनेपछि 10 10 जना एउटा सेक्सनमा। अँ
जस म चाहिँ 2 प्लोटनमा परेँ। 2 प्लोटन नाम चाहिँ कान्दाहार प्लोटन थियो कि, कान्दाहार जस 2 प्लोटन कान्दाहार प्लोटन।
खान्दा।
जस म चाहिँ 2 सेक्सनमा परेँ, 2 प्लोटन 2 सेक्सन कि। अब मलाई 2ले छोडेको छैन चाहिँ अब बुझ न, मलाई त स्टार्टिङदेखि इन्डिङसम्म चाहिँ जस 2ले मेरो जस लक्की नम्बर चाहिँ 2 हो जस्तो फिल भइरहेको क्या।
अँ डेन्जर। टू टू टू।
त्यही नै हो जस अब चाहिँ 2 नम्बर चाहिँ छोड्दैन भने चाहिँ 2 प्लोटन अनि 2 सेक्सनमा परेँ। जस त्यहाँबाट चाहिँ हाम्रो जस त्यसपछि चाहिँ अब हामीले चाहिँ छुट्याइयो। छुट्याएपछि चाहिँ हामीले जस बेसिक ड्रिलहरू सिकाउनु भयो, सल्युट कसरी हान्ने, अनि मार्च पास कसरी गर्ने, right turn left turn about turn, अनि त्यो मार्च पासमा चाहिँ टर्निङ कसरी गर्ने, लेफ्ट टर्न राइट टर्न भनेर जस बेसिक कुराहरू सिकाउनु भयो। अनि जस हामीले एकदम प्रेसर थियो कि हामीलाई चाहिँ 3 दिन मात्रै थियो कि हामीसँग टाइम 3 दिन मात्रै थियो। अनि 4 दिनको दिन चाहिँ हाम्रो चाहिँ एटेस्टेसन परेड थियो कि। अनि त्यही भएर चाहिँ हामी एकदम रसमा सिकेको कि अब हामीले अब फेसिङ राइट हल्टै गर्न नआउने है, जति गर्न खोजे पनि बिर्सिहाल्ने के। अब होस्ताङ है, त्यही माथि गुरुजीहरूले गाली भन्नुहुन्छ, कराउनुहुन्छ, केही थाहा छैन। अब त्यही त आउट अफ माइन्ड जस्तो भयो क्या हामी त।
अँ
अब गुरुजीले यस्तो गर भन्दा पनि अब राम्रोसँग त्यो दिमागै नचल्ने कि, त्यहाँबाट त होस्ताङ जस्तो भयौँ कि हामी त। होस्ताङ भनेको चाहिँ जस दिमागै नभए जस्तो, फुस्क्या जस्तो हो कि, जस मिलिट्री ल्याङ्ग्वेजमा चाहिँ होस्ताङ भन्छ, त्यस्तो भएको कि।
अँ
जस म मात्र होइन कि जस धेरै नम्बरीहरू हुनुहुन्थ्यो, किनकि त्यही स्टेजमा हुनुहुन्थ्यो कि। अनि जस कुरा गर्नुहुन्थ्यो जस अनि हामीले चाहिँ सिक्किम, जस सिक्किम गाली खाँदै भयो भने सिक्किम गाली लात जस सिक्यो भनौँ। अनि त्यसपछि एटेस्टेसन परेडको दिन हाम्रो चाहिँ जस फेब्रुअरी 3 हो कि 4 थियो, 3 होला सायद, फेब्रुअरी 3 थियो हाम्रो एटेस्टेसन परेड। अनि त्यसपछि चाहिँ जस अनि एकजनाले चाहिँ 3जना चाहिँ सदस्यहरू ल्याउने चाहिँ पौदार थियो कि, 3जना मात्रै ल्याउन पाउने। अनि जसमा चाहिँ मैले मेरो फुपू, मम्मी, बाबा 3जना चाहिँ बोलाएँ एटेस्टेसन परेडको दिन। जस आउनुभयो अनि जस हामीले खेलेको परेडहरू हेर्नुभयो, हामीले कसम खाएको पक्का राजाको तस्बिरलाई छोएर जस रमाइलो भएको थियो, जस मजा आएको थियो यार त्यो दिन चाहिँ। पक्का प्राउड फिल भइरहेको थियो कि पक्का आफ्नो फ्यामिलीहरूले हेरिरहेछ नि त।
अँ
अनि पक्का त्यो भित्रैबाट के त्यो हुन्छ नि, भित्रैबाट त्यो श्रिङ श्रिङ टाइपको हुने कि, त्यस्तो हुन्छ नि गुजबमहरू के पक्का यो उठ्छ नि, कसैले केही मोटिभेसन सुन्दाखेरि हुन्छ नि, हो त्यस्तै के यस्तो प्राउड फिल भएको थियो कि गुरुजीहरूले पनि भन्नुहुन्थ्यो तिमीहरूको भोलिको दिन चाहिँ पक्का प्राउडको मुमेन्ट हो भनेर चाहिँ भन्नुहुन्थ्यो।
केही गरे छोराले है। अँ अँ
जस अनि फ्यामिलीहरू आउनुभयो, जस सक्यो परेड, सकिसकेपछि जस फ्यामिली त्यसपछि हाम्रो चाहिँ फोटो सेसन भयो। अनि फोटो सेसन भयो, जस फोटो सेसन कम्प्लिट भइसकेपछि चाहिँ जस अनि उतापट्टि हामीलाई पर लग्यो, त्यो गार्डनतिर लग्यो। त्यहाँ चाहिँ जस फ्यामिलीहरू आउनुभयो, जस भेटेँ। अनि मम्मी बाबा, मम्मी रुनुभयो, फुपू पनि रुनुभयो, बाबा चाहिँ रुनु भएन कि।
अँ छोरा मान्छे।
बाबा चाहिँ अलिअलि इमोसनल हुनुभएको थियो होला, तर मम्मी चाहिँ पक्का ठुलै आवाजले रोइदिनु भयो। म पनि अलि आँसु आयो मेरो पनि भनौँ, जस आँसु आयो।
अँ त्यस्तो।
जस त्यसपछि चाहिँ मम्मी बाबाले त्यहाँ एक ठाउँमा राखेँ।
होइन, मलाई चाहिँ जस टिकाहरू फर्स्टमा त त्यो खादाहरू मालाहरू अनि टिकाहरू लगाइदिनु भयो, अनि जस सबैले लगाइदिनु भयो। अनि मैले ढोकसोक गरेँ सबै जस। त्यसपछि चाहिँ त्यो फोटोहरू पनि खिच्यौँ। अनि फोटो खिचिसकेपछि चाहिँ अनि त्यहाँ कुर्चीहरू थियो, मैले कुर्चीहरूमा मम्मी बाबा अनि फुपूलाई राखेँ। त्यसपछि चाहिँ राखिसकेपछि कुरा गऱ्यौँ। त्यसपछि कुरा गरिसकेपछि चाहिँ अनि खानाको लागि हामी लाइन लाग्ने गयौँ। अनि खाना खायौँ। अनि टाइम पनि हामीसँग धेरै थिएन, कति 3 बजे त आउट भइसक्नुपर्ने फ्यामिलीहरू सबको। अनि त्यसपछि लगभग 3 घन्टा जस्तो चाहिँ भेट्न पायौँ हामीले चाहिँ। 3 घन्टासम्म भेट्यौँ, जस खुसी लाग्यो। त्यसपछि जाने बेला नि मम्मी रुनुभयो। अनि मम्मीलाई जस सम्हालेँ, नरुनु, अब चिन्ता नलिनु, म आइहाल्छु ट्रेनिङ सकेर भने। जस हेर्दा हेर्दै दुईचोटि छुट्टी आइसकेँ, दुईचोटि फ्यामिलीसँग भेटिसकेँ। जस मम्मी बाबा जानुभयो। अनि त्यसपछि चाहिँ त्यसको भोलिपल्ट चाहिँ अनि कति दुईवटा ग्रुपमा डिभाइड थियो। अनि युके आउनको लागि चाहिँ जस अनि त्यसको परेड सकेको भोलिपल्ट चाहिँ अनि हाम्रो चाहिँ फ्लाइट थियो, रातिको थियो फ्लाइट पनि, यस्तै 12-1 बजीतिरको थियो। त्यसपछि पोखराबाट गयौँ हामी। गइसकेपछि उता त्यो ब्रिटिस क्याम्प काठमाडौँको चाहिँ हेडक्वार्टरमा राख्यो। अनि त्यहाँ बस्यौँ। त्यहाँ चाहिँ जस पूजासुजा जस त्यहाँको पण्डित गुरुजीले जस टिकाहरू लगाइदिनु भयो, आशीर्वादहरू दिनुभयो, जस एकदम विस राम्रो गरिदिनु भयो। त्यसपछि त्यहाँ खानासाना खायौँ। अनि वान्स खाना खाइसकेपछि चाहिँ अनि हामी चाहिँ गाडीमा चढेर चाहिँ एयरपोर्टतर्फ लाग्यौँ। अनि एयरपोर्टबाट झऱ्यौँ। झरिसकेपछि चाहिँ त्यसपछि चाहिँ अनि भित्रै बस्यौँ। अनि टिकटहरू दिनुभयो गुरुजीहरूले। त्यसपछि
युकेतिर लाग्यो।
चाहिँ हामी चाहिँ युकेतर्फ लाग्यौँ।
अनि सर्टमा अब 9 महिनाको ट्रेनिङ यताउता सर्टमा अब रमाइलो दुःख अब के भन्छ त्यो पल्टन घर भन्छ के भन्छ है
जस क्याट्रीको लाइफ भनौँ। जस 9 महिनाको तालिम चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ जस म एकदम सर्टली भन्छु है, जस मोटामोटी 38 विक्सको हुन्छ हाम्रो चाहिँ। अनि फर्स्टको तिन महिना चाहिँ हाम्रो बेसिक ट्रेनिङ हुन्छ। बेसिक ट्रेनिङमा चाहिँ अब एभ्री कुराहरू हाइएस्ट स्ट्यान्डर्डमा हुनुपर्छ क्या। अब जस्तै बेडहरूमा आइरन पक्का हुनु पऱ्यो, अनि पक्का ड्रेसहरू अनि जुत्ताहरू चाहिँ पक्का इमाकुलेट हुनु पऱ्यो। अनि क्लिनिङदेखि लिएर एभ्री कुराहरू कम्प्लिमेन्टदेखि लिएर सबै अब गुरुजीहरूलाई अब टाढैबाट पनि अब पक्का ठुलो आवाजले गुड मर्निङ गुरुजी, गुड आफ्टरनुन गुरुजी, गुड इभिनिङ गुरुजी पक्का यो चाहिँ दिनु पऱ्यो। अनि गुरुजीहरूको अनि वाइफहरूलाई चाहिँ हामीले दिदी भन्नुपर्छ, गुरुजी अनि साहबहरूको दिदी वाइफहरूलाई चाहिँ अनि पक्का अनि उहाँहरू आउँदाखेरि पक्का अनि नमस्कार गर्नु पऱ्यो दिदीहरू भने पक्का चाहिँ। किनकि बेसिक ट्रेनिङ भनेको चाहिँ बेसिक नै राम्रो छैन भने त अनि एडभान्स त कसरी राम्रो हुन्छ त, अभियसली हुँदैन नि त।
एडभान्स
त्यही भएर चाहिँ बेसिक ट्रेनिङ चाहिँ पक्का स्ट्यान्डर्डमा चाहिँ हुनुपर्छ। जस बेसिक ट्रेनिङहरू त्यसै नै भयो, हाम्रो चाहिँ ट्रेनिङहरू हुन्थ्यो। अब फिजिकल ट्रेनिङ यताउति सबै अब जङ्गलहरूदेखि लिएर जस जङ्गलको लाइफ चाहिँ डिफ्रेन्ट हुन्छ है, डिफ्रेन्ट। सुरु सुरुमा त अब हामीलाई थाहै हुँदैन एडमिन कसरी गर्ने जङ्गलमा होइन, लाइटै बाल्न नपाउने, अब जुत्ता खोलेर राख्यो भने अब यहाँ राखेको छु, अब यहाँ राखे जस्तो लाग्छ है, अनि फेरि खोज्दा फेरि हुन्न, हो त्यस्तो हुन्छ अँध्यारोमा। अब जस देखिँदैन, पछि पछि जस अनि युज टु भइसकेपछि चाहिँ अब थाहा भइहाल्छ आफूले चाहिँ, अब मैले चाहिँ यो सामान यहाँ राखेको छु, यो सामान चाहिँ यहाँ राखेको छु भन्दाखेरि अब त्यही अनुसारले पछि एडमिन हुन्छ, आफूले गर्ने हो, पछि बानी बस्छ। जस जङ्गलको लाइफ चाहिँ रमाइलो हुन्छ जस पछि पछि चाहिँ। जाडो पनि त्यस्तै हुन्छ है युकेमा चाहिँ, गर्मी।
जाडो
अनि त्यो भयो। त्यसपछि अब राइफल लेसनहरू, अब बेसिक ट्रेनिङमा राइफल लेसनहरूको कुरा गर्नुपर्दा चाहिँ अब कहाँ थाहा हुन्छ त है हामीलाई, अब राइफल लेसन अब कसरी यसले काम गर्छ अनि यो पार्टलाई के भन्छ भने अब कण्ठै गर्न नहुने कि अब होस्ताङ भएर है प्रेसरले के कण्ठ गर्न खोज्छु नामै थाहा हुँदैन है, एउटा पार्टको नाम अर्को पार्ट भनिदिने क्या, त्यस्तोसम्म पनि हुन्छ। अनि पछि जस राइफल लेसन पनि एकदम साह्रो परेको थियो मलाई चाहिँ सिक्न है, जस मोटामोटी पछि जस प्र्याक्टिकल गर्दाखेरि मजाले त्यो बानी बस्यो भनौँ न, जस प्र्याक्टिकल गर्दाखेरि जस पारा आइहाल्यो भनौँ, त्यो भयो। अनि जस हामीलाई चाहिँ फर्स्ट त्यो फायरिङ जस 25 मिटरमा गोली हान्न लगाएको थियो त्यति बेला चाहिँ मेरो त्यति बेलाको एक्सपिरियन्स चाहिँ जस अनि है यहाँ ताकेर हान्छु अनि यता यता लाग्छ कि, अनि त्यो जस गुरुजीहरूले चाहिँ त्यो मिलाइदिनुहुन्थ्यो। अनि जस यहाँ ताकेर हान्छु यता लाग्ने क्या, त्यस्तो हुने। तर पछि पछि अल्टर गर्न सिक्यो, अल्टर भनेको चाहिँ यहाँ ताकेपछि यहाँ लाग्छ भनेर जस त्यो कुराहरू पछि पछि जति खेलायो त्यति बानी पर्छ, जति खेलायो त्यति राम्रो हुने त हो। पछि जस खेल्दा खेल्दै राम्रो, जस बेसिक ट्रेनिङको लास्टमा चाहिँ पिओएस हुन्छ कि पास आउट स्क्वायर हुन्छ। अनि त्यहाँ चाहिँ जस इन्डिभिजुअलको मार्किङ हुन्छ कि, इन्डिभिजुअलको अब तिम्रो सबै ड्रेस एन्ड टर्नआउटदेखि लिएर बेडहरूदेखि लिएर तिम्रो त्यो कबोर्डमा राखेको ड्रेसहरूदेखि लिएर एभ्री कुराहरू के 100 मार्क्सको हुन्छ त्यो चाहिँ।
ए
अनि तिम्रो ड्रिलदेखि लिएर about turn, right turn, left turn, अब जस मुभ भइरहेको बेला पनि अब facing left, facing right, halt, जस सबै एभ्री इन्डिभिजुअलको चाहिँ एभ्री कुराहरूको मार्किङ हुन्छ। अनि त्यही अनुसारले चाहिँ पोइन्टहरू पाउँछ कि। अनि त्यही पोइन्टहरूले गर्दा चाहिँ पछि अब च्याम्पियन रिक्रुट चाहिँ लड्न मिल्छ, जस लड्न पाउँछ। त्यही पोइन्टहरू जोड्दै जोड्दै गएपछि त्यस्तो हुन्छ। जस पिओएस सक्यो, त्यसपछि चाहिँ बल्ल लाइफ चाहिँ बल्ल इजी भयो क्या हाम्रो। अब त्यही अनुसारले त अब बिहानै बिहानै उठेर अब ड्रेस के अरे आइरन त हान्नु परेन नि त बेडमा। अब जस गुरुजीहरूले नै हामीलाई जस अब चाहिँ आइरन चाहिँ हान्नु पर्दैन, जस कहिलेकाहीँ हान्दा हुन्छ, तर जस पहिलाको स्ट्यान्डर्डमा चाहिँ नगराए नै हुन्छ बेड भन्नुहुन्थ्यो कि। जस अब फेरि ड्रेस एन्ड टर्नआउट जुत्ताहरू त गर्नै पऱ्यो होइन, किनकि अब ए टु बी अब मुभ हुने बेला त अब ठुलो ठुलो साहबहरू ठुल्ठुलो गुरुजीहरूले त वाच गरेर हुन्छ नि त।
त्यो त
तर बेड चाहिँ जस बेडमा चाहिँ अलि हल्का ढुक्क भयो कि, किनभने टाइम बहुत लाग्छ क्या बेडमा। अनि त्यो बेडहरूको त्यो मिलाउने बेला पनि त्यो मेजरमेन्ट गर्नुपर्छ क्या, त्यो मेजरमेन्ट पक्का त्यो सेतो तन्ना नापेर, त्यो चाहिँ सेतो तन्ना चाहिँ 30 सेन्टिमिटर हुनुपर्छ।
नापेर।
अनि त्यो सेतो तन्नादेखि त्यो अर्को चाहिँ त्यो ब्लू कलरको त्यो वनी हुन्छ नि, त्यो चाहिँ 10 सेन्टिमिटर हुन्छ। त्यो पनि पुरै एक एक चेक हुन्छ क्या, त्यस्तो हुन्छ क्या। 3 महिनासम्म चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ बिताएको क्या लाइफ। अनि जस वान्स बेसिक ट्रेनिङ सक्यो, त्यसपछि एडभान्स ट्रेनिङ त मजाले, अब एडभान्स त आइटिटी फेज भन्छ, इनिसियल ट्रेड ट्रेनिङ भन्छ बेसिक ट्रेनिङ पछि चाहिँ। अनि त्यो पनि जस त्यसपछि त मजाले कट्यो। त्यसपछि चाहिँ त्यति अब कहिलेकाहीँ त साह्रो परिहाल्छ पिटीले है, अब 40 केजी बोकेर 5 पोइन्ट कति 6-7 माइल्स कुदेछ, अनि फेरि 25 केजी बोकेर 2 किलोमिटर बेस्टी उठाने, त्यति बेला चाहिँ अलिअलि साह्रो पर्छ, सबैले साह्रो पर्छ।
2 किलोमिटर उता पनि गएर हान्नुपर्छ?
हान्नुपर्छ भारी बोकेर।
हजुर।
लोड मार्चहरू हुन्छ, राउन्ड रोबिनहरू हुन्छ, जस ब्याटल पिटीहरू हुन्छ, जस विभिन्न पिटीहरू हुन्छ, जस अब सबैलाई साह्रो पर्छ। अब आफूलाई मात्रै पऱ्यो भए पो ल भन्नुहुन्थ्यो होइन, जो सबैलाई उत्तिकै पेन भइरहन्छ।
सबैलाई।
तर पनि जस मजाले कुरा गर्दा, गफ गर्दा, सँगै अब दुःख गर्दा, सँगै इन्जोय गर्दा गर्दै त्यसरी चाहिँ आइटिटी फेज पनि सकिन्छ क्या। त्यसपछि अब त्यही हो। त्यसपछि त अब 1 महिना जस्तो बाँकी, ट्रेनिङ सकिने 1 महिना जस्तो बाँकी हुने बेला त त्यसपछि चाहिँ अब झन् इजी हुन्छ क्या हल्का। अब त्यसपछि त वानली ड्रिल खेलेछ खेलेछ, अब त आर्म्स ड्रिलहरू क्या राइफलसँग, ए त्यति त्यो ड्रिल्सहरू खेल्यो, त्यही प्र्याक्टिस गर्यो। अनि त्यसपछि त्यस लास्ट कम्पिटिसन भनेको चाहिँ ड्रिल कम्पिटिसन हुन्छ कि प्लटन वाइजको के। त्यति बेला चाहिँ हाम्रो 2 प्लटन चाहिँ सेकेन्ड आएको थियो,
ए, सेकेन्डै भयो फेरि तिम्रो।
सेकेन्डै भयो कि 2 प्लटन जस, किनकि त्यो चाहिँ पछि पासअप परेडमा चाहिँ सजिलो हुनको लागि के। अब ड्रिलहरू किन ड्रिल कम्पिटिसन राख्यो भन्दाखेरि I think त्यही हो जस्तो लाग्छ कि मलाई।
त्यही पछि।
ड्रिल कम्पिटिसनमा राम्रो गऱ्यो भने अब पासअप परेडमा पनि अभियसली राम्रो गर्छ नि त पछि, किनकि धेरै मान्छेहरू आउँछ नि त, धेरै दिदीहरू अनि धेरै दिदीहरू आउनुहुन्छ नि त हेर्न, अनि दाईहरू अब जस विभिन्न आफ्नो आफ्नो रिलेटिभ्सहरू हेर्न आउनुहुन्छ नि त त्यो परेड खेलेको। त्यति बेला चाहिँ जस राम्रो देखियोस्, अभियस नदेखियोस् भनेर चाहिँ त्यो चाहिँ कम्पिटिसन राखेको जस्तो लाग्छ कि मलाई।
तिमीले पनि त्यो पास आउट परेडको भिडियोमा त्यही सेकेन्ड ग्रुप भनेको त्यही सेकेन्डवाला हो, सेकेन्डमै राइट साइडमा थियो।
हामी सेकेन्ड देखेको थियौ।
देखिरहेको थियो।
त्यो जस पासअप परेड सक्यो, त्यसपछि हामीलाई भेट्न चाहिँ मेरो नम्बरीको दिदीहरू दाईहरू आउनुभएको थियो। अनि दिदीहरू दाईहरूलाई चाहिँ मैले पहिले चिनेको थिएँ, किनकि हामी एमसिएल मिड कोर्स स्लिप 2 हप्ताको छुट्टी पाएको थियो, त्यति बेला चाहिँ भेटेको थियो हामीले चाहिँ। यसरी नै 9 महिनाको तालिम पनि सकिन्छ।
र अब भर्खर 25 इन्टेक भर्ती भएको भाइहरूलाई के भन्छ, अनि अब भर्खर अब 26को तयारी गर्दै गरेको भाइहरूलाई यसो इन्सपिरेसन एउटा केही कुराहरू।
जस 25को भाइहरू अहिले भर्ती लागेको, जस सुरुमा त अब वेल डन भर्ती लाग्यो। अनि जस ट्रेनिङ चाहिँ साह्रो साह्रो नै हुन्छ। अब ट्रेनिङ भन्ने कुरा त अब सजिलो त हुँदै हुँदैन, कुनै हालतमा नै हुँदैन। तर कति बेला कसैलाई अलिक बेसी नै साह्रो पर्न सक्छ अथवा कसैलाई अलिक कम पर्न सक्छ। त्यति बेला चाहिँ पक्का नम्बरी नम्बरी बिच पक्का एकअर्कालाई हेल्प गर्दै, एकअर्कालाई हौसला दिँदै, साथ सपोर्ट दिँदै जस गुरुजीहरू साहबहरूले भनेको कुराहरू चाहिँ सुनिदिने, मानिदिने, त्यसलाई फलो गर्ने, त्यसलाई इम्प्लिमेन्ट गर्ने गरेपछि चाहिँ जस सजिलो नै हुन्छ। जस आफ्नो मनोबल चाहिँ कमजोर बनाउनु भएन कि, किनकि 24को दाईहरूले, 24को गुरुजीहरूले पनि त अब त्यही ट्रेनिङ त भोगेर जानुभएको नि त। 24को गुरुजीहरूलाई नि त अब साह्रो परेको थियो होला नि त। अब 24को गुरुजीहरूले सक्नुभयो भने चाहिँ अब हामीले किन सक्दैनौँ भने चाहिँ त्यो मेन्टालिटी राखेर चाहिँ जस्ट ट्रेनिङ गर्नु पऱ्यो। जस त्यही हो, बेस्ट अफ लक अनि सी you in future. अनि जस 26को होइन, 26को तयारी गर्दै गर्दै गरेको हाम्रो जस भाइहरू, जस तिमीहरूलाई चाहिँ राम्रोसँग तयारी गर्नु, राम्रोसँग प्रिपेयर गर्नु, जस पक्का एजुकेसन अनि at the same time physical both सेक्टरलाई चाहिँ पक्का फोकस गर्नु।
तयारी भर्खर अब
अनि जस हार चाहिँ मान्नु भएन, कोसिस चाहिँ गरिराख्नु पऱ्यो।
अब तिमी पनि सेकेन्ड एटेममा भर्ती भएको है?
जस म पनि सेकेन्ड एटेम्पमै भर्ती लागेको। अब म पनि अब मैले पनि त अब फर्स्ट एटेम्पमा अब असफल भएर मैले पनि अब आफ्नो मनोबल सानो बनाएको भए, मैले पनि मेहनत नगरेको भए आज म यो ठाउँमा हुन्थेन होला। मैले चाहिँ अझै इख राखेँ कि म गर्छु, म हुन्छु भनेर चाहिँ अझ मैले मेहनत गरेँ, अझ कोसिस गरेँ। त्यसैले म सेकेन्ड एटेम्पमा चाहिँ भर्ती लागेको। त्यही भएर जस हाम्रो 26को भाइहरू अनि राम्रोसँग मेहनत गर्नु होला, राम्रोसँग तयारी गर्नु होला। जस मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ तपाईँको जस एजुकेसन, त्यो म्याथ र इङ्ग्लिसको टेस्ट जुन हाम्रो त्यो रजिस्ट्रेसनमा हुन्छ होइन, रजिस्ट्रेसन हुन्छ, अनि पक्का चाहिँ त्यो चाहिँ पक्का ध्यान दिनु होला, किनकि एजुकेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ कि, एजुकेसन इम्पोर्टेन्ट छ कि तपाईँहरूले एजुकेसन राम्रो गर्नुभयो भने फिजिकल तपाईँले एभरेज गरे पनि तपाईँको नाम फिक्स आउँछ क्या।
रजिस्ट्रेसनमा।
म चाहिँ त्यो ग्यारेन्टी दिन सक्छु कि, किनकि म कति प्राइम इक्जाम्पलहरू मेरो नम्बरहरू पनि छ, इभन मै हो। त्यही भएर चाहिँ जस एजुकेसनमा चाहिँ पक्का ध्यान दिनु होला, फोकस गर्नु होला। तपाईँले राम्रो गर्नुभयो भने 100% तपाईँलाई चाहिँ सहज हुन्छ। अनि भन्दैमा फेरि फिजिकल चाहिँ ध्वस्तै हान्ने होइन, फिजिकल पनि राम्रै हान्नु पऱ्यो, जस एभरेज हान्नु पऱ्यो तपाईँले, फिजिकल एभरेज अनि एजुकेसन चाहिँ जस यो हाइएस्ट स्ट्यान्डर्डमा भएपछि पक्कै पनि तपाईँको चाहिँ नाम आउँछ फाइनलमा। अनि फाइनलको अब छुट्टै हुन्छ, डोको फिजिकल जस आफ्नो आफ्नो लाइनमा हुन्छ। जस त्यही हो, राम्रोसँग मेहनत गर्नु होला अनि बेस्ट विसेस तपाईँहरूलाई चाहिँ। Thank you.
ल अब धेरै भिडियो पनि अब त्यही हो, अब सर्टकटमा होइन, अब लाउरेको स्टोरी है, ऊ त लाउरे, अब म फेरि चाउरे है गाइज, केही छैन होइन, त्यही पनि अब त्यही नै हो। यति बेलासम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब लास्टमा केही छ भन्नु साथीले?
जस तपाईँलाई चाहिँ अब जस सबैलाई चाहिँ thank you so much, अहिलेसम्म चाहिँ सुनिदिनु भयो, हेरिदिनु भयो। जस उसको बारेमा चाहिँ म छोटो कुराहरू भन्छु। अब ऊ र म चाहिँ जस हामी साथी भएको चाहिँ 4 वर्ष जस्तो पुग्न लागिसक्यो क्या, हामी चाहिँ 4 वर्ष जस्तो पुग्न लागिसक्यो। जस एकदम मिल्ने छ ऊ चाहिँ, मेरो एकदम मिल्ने साथी हो क्या। उसले चाहिँ जस अब हाम्रो ट्रेनिङको कुरा गर्नुपर्दा अब सँगै दौडिन जाने अनि सँगै अब जे कुरा पनि सँगै गर्ने क्या, हामी चाहिँ त्यस्तो क्लोज थियौँ क्या हामी चाहिँ। जस तर त्यस्तै त अब कसैको भाग्यमा लेख्छ, कसैको भाग्यमा लेख्दैन, त्यही त हो होइन। अब के भन्ने, अब भाग्यलाई दोष दिने कि केलाई दोष दिने भन्नु। अब जस पक्का ऊ पनि मेहनती छ, जस उसले पनि मेहनत गरिरहेछ। अब जस लक्किली अब हामी सँगै त हुन पाइएन, जस तर पनि जस उसले चाहिँ अब त्यो फिल्डलाई छोडेर जस आफ्नो एउटा युट्युब करियर चाहिँ स्टार्ट गरिरहेको छ। जस उहाँलाई पनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। जस तपाईँहरूले माया देखाइदिनु भयो भने अझ उसलाई चाहिँ एकदम हौसला मिल्नेछ, अझै उसलाई चाहिँ अझ गर्न मन लाग्नेछ यो कुरामा चाहिँ, यो विषयमा चाहिँ। जस त्यही हो, जस उहाँलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला। जस उहाँको युट्युब च्यानललाई पनि लाइक, सब्सक्राइब, कमेन्ट, सेयर तपाईँको साथीहरू बिच सबैलाई सेयर गरिदिनु होला। जस यो मेसेज चाहिँ जस तपाईँहरूको सबैको साथीहरूमा चाहिँ पुग्नु पर्यो। ल, thank you so much तपाईँहरूलाई।
ल thank you यति बेलासम्म हेरिदिनु भएकोमा। अब फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई गरिदिनु ल गाइज।
Okay, see you in next vlog. Okay.